तपाईँलाई त्यहाँ लखेट्छु भन्नुभएको छ त्यहाँको जनताले, भोट माग्नु मात्रै आओस् भने त्यो मेरै भिडियोमा छ है सर। त्यो
सुन्नु न, जङ्गलमा बास बसी बसी डढेलो पनि निभाइन।
डढेलो निभाएकोमा पनि एउटा घटना रहेछ सर, त्यो कटहरेको। म के भयो भने तपाईँको श्रमदानमा जाँदा बाटो मिस्टेक भएर कटहरे पुगेछु होइन सर।
त्यो पनि निकाल्नु न यहाँ।
अनि तपाईँ कतिसम्म निर्मम हुनुहुन्छ र कति साह्रो तपाईँ तानाशाही हुनुहुन्छ भन्ने चाहिँ त्यो पनि देखिएको छ कि त्यहाँ चाहिँ के भएछ भने चाहिँ एउटा मान्छेले त्यो कमिलाको गोलो जलाउँदै थियो रहेछ, तपाईँले झ्याप्पै लगेर डढेलो लाउने यही भनेर थुनिदिनु भयो।
होइन, यस्तो
त्यो मान्छे इनोसेन्ट थियो रहेछ, निर्दोष थियो रहेछ।
यस्तो सुन्नु न,
अनि तपाईँलाई माफी माग्न बोलाएछ, तपाईँलाई त्यहाँ लखेट्छु भन्नुभएको छ त्यहाँको जनताले, भोट माग्नु मात्रै आओस् भने त्यो मेरै भिडियोमा छ है सर।
तपाईँलाई थाहा भयो निर्दोष त तपाईँलाई थाहा भयो निर्दोष।
त्यो अरूले चाहिँ फेरि हाल्दैन क्यार त्यस्तो भिडियो।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
तपाईँको राम्रो नराम्रो दुवै हाल्छु म चाहिँ,
तपाईँलाई म चाहिँ के भन्छु भने नि, तपाईँले राम्रो पनि हाल्नुहुन्छ।
राम्रो पनि धेरै हाल्दैछु सर,
हर्क साम्पाङले वर्ल्ड रेकर्ड राख्यो श्रमदान गरेर भन्ने लाउनु भयो कहिले?
लगाइदिएछु सर, त्यो पनि लगाइदिन्छु नि।
तपाईँ खालि आडे आडे नभन्नुहोस् है, न्युजको लागि सुन्नु राम्रो छ, न्युज गर्नुपर्छ। हर्क साम्पाङले होइन, सुन्नु न, श्रमदान गर्दा गर्दै कतिचोटि हर्क साम्पाङको हात ढुङ्गाले किच्याएर रक्तमय भयो भन्ने लाउनु भयो।
म भ्युजको लागि गर्दिनँ, तपाईँलाई थाहा छ कि छैन सर?
हर्क साम्पाङले धराने जनताको पानीको होइन, यो नकाट्नु है, फेरि तपाईँकोमा आउनुपर्छ हाइलाइटवाला पानीको नाला जो चाहिँ तपाईँको दुनियाँलाई गुहार मागेर ल्यायो, त्यो नाला जल्दाखेरि निसासिँदै झन्डै तपाईँको छैन, झन्डै झन्डै बेहोस हुँदै धुवामा निसासिँदै चैतको चर्को घाममा आगो निभायो भन्ने कुराहरू तपाईँले खोइ त गरेको।
जस्ताको तस्तै राखिदिन्छु सर।
अब यहाँ सुन्नुहोस्, त्यतिखेर हाम्रो 19 लाखको पाइप जल्यो। यति साह्रो म तपाईँको चाहिँ त्यो फायर लेन बनाउनेमा लागेँ, माथि हेरेको त धुवाँ बलिरहेछ, निस्किरहेछ, कुद्दै कुद्दै पुगेको त आगो लागिरहेछ, हतार हतार निभायो आगो है। भरे एकजना मान्छे त आउँछ त्यहाँ फेरि, किन निभाएको भन्छ मलाई फेरि, त्यो त मैले ब्यागे मारेको भन्छ, पाइपलाइनदेखि अलिकति माथि हो। कसले यो गरेको भनेर मैले सोद्धाखेरि के भन्यो भने, भरे मैले राम्रोसँग सोद्धा तपाईँलाई साँच्चै थाहा छैन भनेर, होइन मैले नै लगाएको ब्यागे मारेको। मैले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन? त्यो 19 लाखको पाइप जलेको मैले मुद्दामा जान चाहेको भए मुद्दामा जान्थेँ, तर उहाँलाई मैले वार्निङ स्वरूप प्रहरी त देखाउनु पर्यो नि त, जसले आगो लगाउँछ होइन भन्छ, मलाई फेरि धम्काउँछ त्यहाँ, मैले उहाँलाई अनुसन्धानको लागि लानुपर्छ भन्ने थियो सुरुमा। तर वडा अध्यक्षले फोन गरेको गरेकै गरेर ठिक छ केही राखेर उसलाई एउटा गरेर अबदेखि यो खालको गतिविधि ब्यागे मार्छु अथवा के गर्छु भन्ने बानामा नगर्नु, गर्दिनँ भने कागज गरेर छोडिदिनु भनेर भन्यो। र मैले चाहेको भए तपाईँको चाहिँ उहाँ माथि मुद्दा चल्थ्यो। वन पैदावारमा तपाईँको जथाभावी आगो लगाउनु भनेको त्यो वनको काम कानुन पनि आकर्षित हुन्थ्यो, हामी यताबाट मुद्दा थोक्थ्यौँ होइन, 3-4वटा मुद्दा लाग्थ्यो उहाँलाई। त्यो चिज हो नि प्रवेशजी। त्यसो भए त
एउटा कुरा तपाईँ के ढोकाउनु, मेरो चाहिँ मोनिटाइज छैन, भ्युजको लागि छैन है सर। म व्यवसाय भने तपाईँलाई थाहै होला होइन, तपाईँहरू जस्तो म होइन है सर, त्यसरी चाहिँ बुझ्नु होला।
ए हो, म जस्तो।